आज चाहिँ मेरो प्लान चाहिँ फेल भयो।
यो के हो? पानी। पानी चाहिँ ग्यासमा तताएको अन्त? अनि दाल पकाएन आज आमाले?
ए!
किन पकाएनस् त अन्त आज त?
मलाई पुरा फेरि पिसाब पनि आउँदैछ हो, अनि त्यही भएर पानी कन्ट्रोल गरेको, तर अब तिर्खा पनि लागिरहेछ फेरि। आज चाहिँ गाइस मलाई चाहिँ के भइरहेछ भइरहेछ हो। हेलो एभ्रिवान, जय मसीह, अनि स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म यहाँनिर भर्खरै उठेको, अनि आज चाहिँ मेरो प्लान चाहिँ फेल भयो। अनि मेरो प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ मैले चाहिँ बेलुका चाहिँ 3:20को अलार्म लगाएको थिएँ, ताकि छिट्टो उठेर बिहान प्रेयर गरेर बाइबल स्टडीहरू गरेर चाहिँ रनिङ गर्नु जान्छु। अनि त्यस पश्चात चाहिँ फेरि आफ्नै एज युजुअल ड्युटी, खानाहरू बनाउँछु, सब्जीहरू बनाउँछु भनेर सोचिरहेको थिएँ। तर मलाई चाहिँ 3:30मा चाहिँ आज चाहिँ गाइस निन्द्राले छोडेन। म चाहिँ बेलुका कति 10 बजीतिर सुतेको, अनि मलाई चाहिँ निन्द्राले ट्याक्कै छोडेन। अन्त सुतेँ, त्यहाँदेखि 4:30मा फेरि अलार्म बज्यो। 4:30मा चाहिँ उठेर मुखहरू धोएर ब्रसहरू गरेर प्रेयर गरेँ, अनि एकछिन बाइबल पढेँ। त्यसपछि फेरि 5 बजीदेखि लिएर चाहिँ फेरि म चाहिँ सुतिपठाएँ। अनि सुतेर चाहिँ भर्खर 6 बजेको अलार्म बज्यो मेरोमा चाहिँ। मैले चाहिँ प्रायः जस्तो चाहिँ अब अलार्म सेट गरेर राखिराखेको हुन्छु। अनि 6 बज्यो, 6 बजेर उठेर एकछिन फोन हेरेर चाहिँ म यहाँनिर अब किचन जाँदैछु काम गर्नको लागि हो।
के गरेको आमाले चाहिँ?
ऊ पानी सानो।
दाल बसाएन आज?
ऊ यहाँ छ है, ल पकाएर खानु म खाने।
यो के हो? पानी। पानी चाहिँ ग्यासमा तताएको अन्त?
होइन, ऊ।
के चाहिँ? यो पानी।
अलिकति तताएको। यति मात्रै।
अन्त पर आगोमा? अनि दाल पकाएन आज आमाले?
ए!
किन पकाएनस् त अन्त आज त? ए लु।
पकाएर।
किन अन्त नपकाएको अन्त आज चाहिँ? किन नखाने? हँ?
म रोटी खान्छु।
अब्बै। गाइस, आमाले पानी रेडी गरिदिइरहेको छ मेरो लागि हो। सो अब पानी पिउँछु, त्यहाँदेखि पानी पिउँदै खाना सब्जी बनाउँछु हो। आजको रेडी ब्रेकफास्टको लागि हो, चना दाल चाहिँ म पकाउँदैछु यहाँनिर हो। गरेको नाचेको? के खालको नाचेको त्यो? राम्रो नाच त, लु। नाच, नाच, नाच। कुन चाहिँ गीतमा नाचेको? बोजूले बजाएको गीतमा? तर विश्वास मरुँदैन कहिले।
गुड मर्निङ भनिदेऊ न। के भएको छ अब? लु त। हेलो एभ्रिवान, जय मसीह भनिदेऊ न। लु त, जान्छौ? छिटो न। आउँदैछ तिमी त।
गाइस, आमाले चाहिँ खाना नखाने अरे, त्यही भएर रोटी खाने अरे। सो यहाँनिर रोटीको लागि म पिठो मुस्टिँदैछु हो। यहाँनिर मैले रोटी बेलेर, रोटी मुसेर पनि यहाँनिर अब डल्लो बनाइसकेको छु, अब बेल्नु मात्रै छ हो।
अहिले चाहिँ गाइस 8 बजिसकेको छ हो। सो हाम्रो खाना खाने टाइम पनि भयो। सो म खाना खानको लागि किचनमा आइरहेको छु हो। अनि गाइस आज हेर्नु नि, आजको दिन पानी पर्दैछ हो, पानी छिटाउँदैछ। आज चाहिँ पानी पर्ने रहेछ, घाम नलाग्ने रहेछ हो। अब भरे भरे कतै अब दिन फेरि उक्लिन्छ कि हो। अब मैले हिजोको भ्लगमा भने जस्तै अब जतिखेर पनि पानी पर्न सक्छ, जतिखेर पनि घाम लाग्न सक्छ। अहिले चाहिँ अब त्यस्तो वेदरको भरोसै हुँदैन। गाइस, मैले चाहिँ खाना खाइसकेँ बिहानको। सो अब चाहिँ मालमाता धुनुपर्ने छ। अनि मालमाता धुनुको लागि चाहिँ मलाई अल्छी लागिरहेछ, किन भन्दाखेरि आज दिनै त्यस्तो भइरहेछ हो। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ है, अल्छी लाग्दो भयो, न घाम लाग्छ हो, न पानी परिरहेछ हो, यस्तो भइरहेछ दिन चाहिँ। अहिले चाहिँ गाइस म चाहिँ अब नुहाएर यहाँनिर ड्युटीको लागि रेडी हुँदैछु हो। अब चाहिँ गाइस म ड्युटी जानको लागि रेडी पनि भइसकेँ। अनि मसँग अलिकति समय भएको कारणले गर्दाखेरि अब एउटा भजनलाई गाउनु पर्यो भनेर सो गाउन लागिराखेको छु। अनि तपाईँहरू पनि यो भजनलाई सुनेर आशिषित बनिन सक्नुहुनेछ। अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान। अहिले चाहिँ गाइस म चाहिँ फर्किँदैछु ड्युटीबाट घर हो।
आज चाहिँ गाइस मलाई चाहिँ निन्द्रा लागेको जस्तो, थाकेको जस्तो महसुस भइरहेछ हो। किन हो किन हो? अन्त मैले सोचेको थिएँ बिहान पनि छिट्टो उठ्छु भनेर हो, बिहान पनि उठ्नु सकिनँ, बिहान पनि निन्द्रा झ्यापझ्याप लागेर हो, बिहान पनि सुतेँ। सो अहिले पनि मलाई चाहिँ क्या हो निन्द्रा लागेको जस्तो, थाकेको जस्तो भइरहेछ। आजको दिन चाहिँ मलाई त्यस्तो भइरहेछ गाइस हो। सो मौसम पनि यस्तै छ, सुत्ने खालकै छ हो। यो रुख त हेर्दा त कत्रो भयो, आमामामामा, यत्रो ठुलो भइसक्यो यो रुख। अनि तिर्खा पनि लागेको जस्तो भइरहेछ हो। अनि पानी खानु त खाँदैछु, अन्त आज चाहिँ मलाई पुरा फेरि पिसाब पनि आउँदैछ हो। अनि त्यही भएर पानी कन्ट्रोल गरेको, तर अब तिर्खा पनि लागिरहेछ फेरि। आज चाहिँ गाइस मलाई चाहिँ के भइरहेछ भइरहेछ हो। आमाले चाहिँ यहाँनिर साग धुँदो रहेछ। कहाँबाट ल्यायो साग?
बोकिन माछा किनेको है माथि।
हँ?
बोकिन माछा।
साग र आलु खानु अब आज।
मिठो पनि ल्याएँ मैले।
कहाँबाट ल्यायो?
माथिबाट।
दोकानबाट?
ल ल।
के गर्नु, मेरो हात मैला छ हौ।
ए, पानी बन्द गरिदिनु।
जानु त, म गरिदिन्छु। गाइस अहिले चाहिँ 4:30 भइसकेको छ। सो त्यही भएर चाहिँ म यहाँनिर किचनभित्र पस्दैछु, ताकि अब फेरि बेलुकीको खाना सब्जी बनाउनु भनेर हो। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अघिबाटै आमाले साग धुँदै थियो हो। सो त्यही भएर चाहिँ अब यहाँनिर साग निकालिरहनु भएको छ आमाले। सो के पकाउनु पर्ने हो अब आमालाई सोध्नुपर्छ हो। साग त निकाल्नु भएको रहेछ, तर अब आलु साग बनाउनु कि न साग मात्रै बनाउनु। सो अब म आमालाई सोधिकन बनाउँछु हो। अनि खाना पनि बनाउनुपर्छ। सो गाइस आमाले चाहिँ आलु र साग पकाउनु भन्दैछ हो। तँलाई निकालेर मलाई चाहिँ सिपसिप झोल लगाइदे भन्दैछ हो। सो म चाहिँ झोल अब त्यस्तो खाँदिनँ, अन्त त्यही भएर चाहिँ आमाले चाहिँ झोल मन पराउनुहुन्छ हो। सो आमालाई चाहिँ झोल लगाइदिन्छु। अहिले चाहिँ यहाँनिर अब आलु धुनुको लागि जाँदैछु हो। साग त अघि आमाले धुनु हुँदै थियो हो। गाइस खाना सब्जी चाहिँ पाकिसकेको छ हो। सो म चाहिँ अब एकछिन वर्कआउट गर्छु। अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ घाम चाहिँ माथि नै छ हो। अनि 5 चाहिँ नाघिसकेको छ हो। तर पनि आज घाम चाहिँ माथि नै छ। सो त्यही भएर चाहिँ मसँग एकदम समय छ हो। त्यही भएर चाहिँ आज म वर्कआउट गर्छु। वर्कआउट नगरेको पनि धेरै भयो हो, अनि रनिङ नगरेको पनि धेरै भयो। सो आज चाहिँ मैले एकदम टाइम पाएको छु मजाले हो। सो वर्कआउट गरेर फेरि तपाईँलाई भेट्नेछु। म भने चाहिँ एक्सर्साइज गरिसकेर वर्कआउट गरिसकेर यहाँनिर शीतल तापिरहेछु हो। मसँग रेन्जन पनि छ। के भयो तिमीलाई चाहिँ? वर्कआउट गरिसक्यो तर घाम डुबेको छैन हो, डुब्नै लागिरहेछ। अहिले चाहिँ अब 6 पनि नाघिसक्यो, तर पनि अब उज्यालै छ हो।
मेरो भिडियो चिप्ला छ नि, तपाईँलाई चाहिँ के गर्छ 7:30 छ भएन, त्यसको लागि चाहिँ हामीले सिग्नेचर गर्छ।
6:30तिर। के भनेको थियो चाहिँ
तिम्रो लागि चाहिँ बर्थडे के do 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 do.
Guys? 6:30तिर मात्रै रात पर्ने रहेछ अहिले चाहिँ।
अब चाहिँ रात परेको छैन, त्यसो भए चाहिँ घाम लागेको छ। पानी हेर्नुहोस्, पानी अन्त उहाँ हेर्नुहोस् है, उहाँ हेर्नुहोस् न, ऊ माथि हेर्नुहोस् है, ऊ माथि।
7 बज्नु आँदाखेरि चाहिँ धमक्कै रात हुन्छ। 6:15 भएछ, 6:15 गाइस। 6:15मा पनि उज्यालो उयो भएको छ, ए मतलब रात परेको छैन हो। 7 बज्नु आँदाखेरि मात्रै रात पर्ने रहेछ आज चाहिँ।
आपको लागि चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ सिग्नेचर गर्नु।
कुहिरो पनि कस्तो दामी देखिरहेछ गाइस। अहिले चाहिँ 6:30 भयो अनि भर्खर घाम अस्ताउँदैछ, अस्ताइसक्यो भनौँ न। अनि साँझ पऱ्यो हो। सो 7 बज्नु आँदाखेरि चाहिँ सायद झमक्कै रात पर्ने रहेछ हो। अहिले चाहिँ 6:30सम्म पनि उज्यालो हुने रहेछ गाइस। म चाहिँ अब खाना खानु पऱ्यो भनेर सो किचन आएर छु हो खाना खानुको लागि। आमाले चाहिँ अघि नै खानुभयो, किन भन्दाखेरि आमा चाहिँ पुरा भोकाउनु पऱ्यो हो। बिहान 8 बजी खान्छौँ हामी, अनि 8 बजी खाएर चाहिँ आमाले चाहिँ दिउँसो केही खानुहुन्न, अनि त्यही भएर चाहिँ छिट्टो भोक लाग्छ, अन्त छिट्टै खानुहुन्छ हो। सो अब म चाहिँ अब ड्युटी जान्छु, अलिअलि के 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 केहरू अब खाइबस्छु, अन्त त्यही भएर चाहिँ मलाई त्यस्तो भोक लाग्दैन। सो आमालाई चाहिँ भोक लाग्छ, मलाई अघि नै सोध्दै थियो खाने भनेर, मैले खाँदिनँ खाँदै गर्नु भनेको थिएँ। सो आमाले खाइसक्नु भएको छ हो। बाबा कामबाट आउनै भएको छैन, अन्त म चाहिँ अब खाना खान लागिरहेको छु हो। सो हाम्रो चाहिँ अब यसरी कोही बेला टाइम नै हुँदैन अब सँगै बसेर खानुको लागि, तर पनि अब कोही बेला चाहिँ हामी सँगै बसेर खान्छौँ, तर कोही बेला चाहिँ यसरी टाइम नै पाउँदैन सँगै बसेर खाने हो।
गाइस अहिले चाहिँ म यहाँनिर रुम आइपुगिसकेको छु अनि मैले खाना पनि खाइसकेँ, मालमाटा पनि धोइसकेँ। सो अब चाहिँ डिभोसनको लागि रेडी हुँदैछु, डिभोसन गर्नुको लागि हो। सो गाइस अनि आजको भ्लगलाई चाहिँ म यहीँनिर एन्ड गरिराखेको छु। होप आजको भ्लग तपाईँलाई मन पर्यो भनेर आशा गर्छु। सो यदि आजको भ्लगलाई तपाईँले मन पराउनु भयो भने kindly subscribe, like, share, comments गर्न नबिर्सिदिनु होला। फेरि पनि भेट्नेछौँ नेक्स्ट भ्लगमा।